ज्वाइँले आज पाद्नु भएन, मैले सुनिनँ, ज्वाइँको सट्टा मैले चाहिँ पादेँ जस्तो लाग्यो आज।
हो, तपाईँ हो कि दाइले हो?
अनि एकचोटि
मैले बिहान त
बेलामाको बेला टोयलेट जान्ला। तपाईँलाई दिनमा कतिचोटि दिशा आउँछ? हाम्रो सासु आमाले त साग चाहिँ पुरै निचरेर निमठेर पकाउनुहुन्छ है, यस्तो गरेर जे होस् यस्तो के हुम्म के आफूलाई चाहियो भने चाहिँ फेरि बोलिहाल्ने होइन।
पाद्नु के तपाईँ काम छैन, जानु सुत्दै पाद्दै गर्नु पदुरे चाहिँ।
बल मात्रै खेर जान्छ, बल मात्रै खेर जान्छ।
यसरी बसेको,
ग्यास्ट्रिकको औषधि उ गरेर
यसरी बसेर अनि यसरी तर्सेमा अब खस्यो बाबा, खस्यो,
साग कीर्तिपुरको लोकल।
धेरै धेरै खस्यो रे बाबा साग।
मेरो छोरीले कच्चली भन्छन् कि मम्मी खोला न, ल्याउ ल्याउ ल्याउ।
आज त म ज्वाइँले पाते बित्तिकै रेकर्ड गर्ने भने
ए लक्ष्मी
अनि पाक्छ फेरि
त्यो डाडु कुच्याउनु पर्यो नि क्या, डाडु नै कुच्याएपछि उच्चतम भयो त।
त अझ भात कम खान्छु रे। ल यत्रो छ भनेकै रास।
खानु परेन त बुढो यार। हेलो गाइस, नमस्ते, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज हाम्रो बसाइ चाहिँ फार्ममा हुँदैछ। किन फार्ममा हाम्रो बसाइ फार्ममा हुँदैछ भनेर सोच्नु भएको होला होइन। यो टहरोको चाहिँ जति बित्ति माया लाग्छ कि साथीहरू है, कति दुःखले बनाएको, यो टिनको पनि कति खर्चले बनाएको, कति टिनले बनाएको होइन, के अरे कति पैसा खर्च गरेर बनाएको होइन, कति मेहनतले बनाएको। त्यही भएर पनि केही गर्नु अगाडि के अरे भत्काउनु अगाडि मलाई बस्न पनि साह्रै रहर लागिरहेको थियो, इच्छा लागिरहेको थियो। अनि त्यसपछि आज चाहिँ जुर्यो, जुरेको पनि अब हाम्रो कामहरू एउटा दुइटा यहाँ कामहरू छ वडामा, वडाको कामले गरेर चाहिँ बस्न जुर्यो होइन। अब उता हामी बस्ने टाढा, फेरि छोरीको स्कुल होइन, स्टार्ट गरिहाल्ने अस्ति पन्साइहाल्यौँ, पूजा गऱ्यौँ गरिहाल्ने भन्दा हामी चाहिँ केले रोकेको छौँ भने छोरीको स्कुलले हेर्नु है। दुईजना मात्रै छौँ, स्मल फ्यामिली, न्युक्लियर फ्यामिली। अनि त्यसपछि दुईजना मात्रै भएपछि छोरीको स्कुल हेर्ने कि अब ठेकदारलाई मात्र जिम्मा दिएर भएन। अनि हामी दोधारमा छौँ, कम्पनीलाई दिने कि ठेकदारलाई दिने कि कम्पनीलाई दिने कि ठेकदारलाई दिने कि भनेर सोचेको सोचेछौँ। त्यो कुराले अड्किरहेछौँ। एक त मेन रिजन यहाँनिर छोरी भइन् के, दुईजना फ्यामिली छोरी, अनि भएपछि साह्रै आपद परिरहेको छ। अनि अब हामी पकाउँदैछौँ, यहाँ आगो बलिसकेको छ, यतापट्टि तरकारी रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ।
तरकारी थोरै देख्नु भयो होला, अर्को ल्याउँदै हुनुहुन्छ।
थोरै मेरो बुढो लिन जानु भएको छ, ठस्स परेर गरेर बस्ने। कसम अस्ति मैले त्यही भनेको, तपाईँहरूले मेरो स्क्रिनसट गरेर हालिदिनु भएको छ, त्यसरी बस्छन्, नभए लक्ष्मीलाई सोधे नि हुन्छ होइन।
हो
जतिखेर नि त्यसरी त बस्दैनन् कि यस्तो गरेर जे होस् यस्तो के हुम्म के आफूलाई चाहियो भने चाहिँ फेरि बोलिहाल्ने होइन, अनि नचाहेपछि चाहिँ गरेर बस्ने। त्यस्तै छ जिन्दगी मेरो चलिरह। यहाँनिर दाल पनि पाकिसक्यो है। अनि त्यसपछि अब चाहिँ हामी स्टार्ट गर्दैछौँ कुकिङ, किनभने सामानहरू आइसकेको छैन। आएपछि म तपाईँलाई सर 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 देखाउने छु। देखाउनु अगाडिको दृश्य, मेरो छोरी माटो खेल्दैछिन्, ट्यालेन्टेड छोरी। अनि मेरो छोरीको एउटा कुरा म आज अचम्म परेको है, म उसलाई लिएर पापाको बाइकको अगाडि बस्थिन् नि त, हिमेश सरको बाइकको अगाडि बस्थिन् उनी होइन। म आज अचम्म परेको के कारण भने है, हर हर महादेव छ कि त्यहाँनिर ठाउँ काँडाघारीमा, त्यहाँ आउने बित्तिकै मेरो छोरी गर्ने भने मेरो काखमा बसेको थिएँ नि त। अनि फेरि पेप्सी कोलामा पनि शिव मन्दिर छ होइन, गर्ने के मन्दिर मेरो छोरीलाई देख्नै नहुने भनेको। जे भने सानैदेखि मैले मन्दिर मन्दिर, अब म पूजापाठ गर्ने नि त, मन्दिर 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 लिएर हिँड्या भएर हो कि के हो। अनि त्यो हेर्दाखेरि मलाई चाहिँ खुसी लाग्ने, किनभने मम्मी को सिकेको हो नि त उसले होइन। अनि मलाई त्यो हेर्दा चाहिँ एकदमै कस्तो मन नैदेखि रुन पनि मन लाग्यो, अनि खुसी पनि लाग्यो। साथीहरू
के गर्ने मम्मी यो खोला न भन्नु न, पख है मम्मी यो खोला न भन्नुहोस्। मेरो छोरीले कच्चली भन्छन् कि मम्मी यो खोला न, ल्याउ ल्याउ ल्याउ।
यस्तो चिसो नखाऊ भन्यो, जहिले यस्तै खाने, के गर्नु म त। कुरा त फेरि त्यही आउँछ कि जता घुमाइ फेरि।
अब त्यो टपिक्सलाई बन्द गरौँ, पादेको कुरो पनि कति गर्नु होइन, यो अचम्मै लाग्छ, झ्याउ हुन्छ,
पाँदै आउँछ।
होइन म भन्दिनँ भने फेरि त्यही आइहाल्यो क्या, त्यो खिच्न नपाउँदा।
धेरै झ्याउ हुन्छ क्या, धेरै झ्याउ हुन्छ। ल छोरी जुस खाँदै हो?
त्यसलाई रश्मि लगाइँदैन एकचोटि जुत्ता हैरान बनाई फेरि खाली खुट्टा कति।
वा ल अब हाम्रो यहाँ चाहिँ भात पाक्दैछ ताप डेक्चीमा, अनि यता साग निमोट्दैछ अरे।
यता साग पाक्दैछ, निमठिँदैछ सागी। किन भन्दाखेरि चक्कु नै गायब भयो, अस्ति पूजा गरेको चक्कु कता राख्यौँ राख्यौँ।
अनि यहाँ साग पकाउने पनि सबैको आफ्नो ऊ रहेछ अरे, अब कसैको के कसको के। ल भन् त,
ए मलाई थाहा, साग पकाउने मैले के भने ज्वाइँलाई सुनाएको चाहिँ मैले हाम्रो सासु आमाले त साग चाहिँ पुरै निचरेर निमठेर पकाउनुहुन्छ है भनेर भने।
हो।
अनि ज्वाइँले चाहिँ होइन बुढी मान्छे गाउँतिर त्यस्तै मेरो आमाले पनि त्यसै गर्नुहुन्थ्यो भनेर भन्नुभयो। अनि अब त्यो रसै फालेसी त के खानु, भिटामिन फालेसी भनेर हामी त्यही कुरा गर्दै थियौँ।
तपाईँकोतिर चाहिँ कसरी बनाउँछन् भन्नु होला है? साग निचोरेर हरियो फालेर बनाउँछन् कि नर्मली ट्याकटुक ट्याकटुक भाँच्यो सट्ट बनाउने हो कि, अथवा हरियो पानी निचोरेर फालेर बनाउनुहुन्छ अथवा नर्मली बनाउनुहुन्छ?
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। ल अब हाम्रो भात पाक्छ, त्यसपछि साग पाक्छ, त्यसपछि तरकारी छोराछोरीलाई खुवाएपछि अनि हामी त जति बजे पनि खाइहालिन्छ।
ल्याम्मा ल्याम्मा खाने।
के गर्ने अब, के गर्ने भन्नु?
थोरै पानी छम्किनु, यति मात्र।
यहीँ भात त्यत्रै नभए मैले चाहिँ जानेको चाहिँ छम्क्यो ल,
माथिबाट ऊ त्यहाँ उयो पानी पुग्दैन।
कस्तो यस हाल्ने कि छम्किने हातले
हातले हाले पनि भयो, छम्के पनि भयो, भयो भयो
हालिदिनु न, हालिदिनु। होइन, हातले हाल्नु पर्दैन
भयो?
भयो ल भयो ल।
ल भयो भयो, छोपिदिनु अब एकछिन।
अब छोप्ने, आगो कम गर्ने।
मलाई चाहिँ डेक्चीमा पकाउन कहिल्यै पनि आएन क्या यो खाना।
मलाई चाहिँ फेरि आउँछ।
अब एकछिन
यो चाहिँ मैले पहिलोचोटि देखेँ होइन, ज्वाइँले भनेअनुसारको चाहिँ यो पानी छम्किने, नभए चाहिँ यत्तिको भयो भने आगो कम गरे।
यस्तो क्या, पानी कम चामल बढी भयो भने भात राम्रोसँग गल्दैन क्या।
ओके
पानी कम चामल धेरै, त्यो त सबैलाई थाहा नि, कस्तो उल्लु बनाउनु।
त्यो हो कि अनि त्यहाँ जरखट्टो हुँदैन त अनि।
ओके
पादेर सुतेर मात्रै हुँदैन के।
ल भात पाकोस् भइगयो त।
हाम्रो चाहिँ यो ठट्ट मजाक हुन्छ क्या जहिले पनि। ज्वाइँलाई सम्झिँदा पनि एक वर्ष आफ्नो आफ्नै काममा बिजी भयौँ होइन, सम्झिँदा नि खालि हिमेश सर र म भेट भएपछि नि खालि म त यही भन्ने के, म ज्वाइँले पादेको त याद आउँछ भन्दै हाँस्दै गर्ने कि जहिले पनि।
ल भात पाक्दैछ है त। अब यो भात भर्सिन लायो, भर्सिन भनेपछि अब यसलाई भातका सिताहरू फुल्नु पर्यो क्या।
हो,
यसलाई हामीले ग्यास नजाओस् भनेर टक्क मिलाउने, माथिबाट ढाडो नै कुच्चिने गरेर हान्नुपर्छ। गर्ने अनि यस्तो गर्ने यस्तो गर्ने, आगो निभाउने, पाक्छ, रेडी हुन्छ।
कुच्याउनु पर्दैन, नकुच्याए पनि हुन्छ। त्यो डाडु कुच्याउनु पर्दैन क्या, डाडु नै कुच्याएपछि उच्चतम भयो त।
भएन भएन, जस्ट बनाइ मात्रै, बनाएको मात्रै ज्वाइँ यसो सिता यहीँ छ भने टकटकी होस् भनेर ड्याङ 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 हान्यो भने कुरो।
अनि डाडु कुच्याएपछि मात्र डाडु कुच्याउनै पर्छ त, सिधा टकटक।
ओके सरी फर that, माफ गर्नुहोस् गल्ती भयो।
भेटेन बुढो चक्कु,
भेटिएन, अब उसले काट्ने सब उसले के अरे अस्ति दाउरा काटेको उसले
केले काट्ने? कस बेलामाको बेला टोयलेट जान्ला? तपाईँलाई दिनमा कतिचोटि दिशा आउँछ?
छैन हो, त्यहाँ सबैले सुसु गरेको बनायो, त्यो भएर पानी हाल्यो अहिले।
ए म बुढोलाई सोध्दै थिएँ इन्टरभ्यू।
तिमीले जहिले पनि नराम्रो सोच्नु, टोइलेट जानु हुन्न, टोइलेट गयो भन्छौ, नराम्रै सोध्छौ
होइन दिनमा कतिचोटि दिशा आउँछ भनेर सोध्न नपाउने?
होइन, पाइयो।
एकचोटि हुन्छ कि रेगुलर दुई तिनचोटि?
मान्छेको ऊ हो नि त, अब कतिखेर के हुन्छ, पेट भन्ने चिज पनि त्यही हो। कतिखेर तिमी बिहान सही हुन्छौ, दिउँसो पखाला लाग्छ, त्यसै त हो नि। ल भात पाक्यो हाम्रो
होइन तर रेगुलर टोयलेट चाहिँ हुन्छ नि तपाईँलाई है?
मजाले, दिनमा दुईचोटि हुन्छ।
भएन जिस्केको कि रेगुलर टोयलेट हुन्छ नि तपाईँलाई?
हुन्छ।
ओहो गुड जब।
ल अब प्यान बसाल।
इन्टरभ्यू लिँदैछु साथीहरू, म बिस्तारै बिस्तारै सबै ल्याउनेछु।
यो साग उता लाग्छ।
दिनमा टोयलेट कतिखेर सुसु कति के साग ए उड्ने भयो, साग केलाइसकेँ गाइजहरू है मैले पकाएँ ल साथीहरू। What is that baby? What is that? What is that baby?
छोरी तिमीलाई खुसी लाग्यो?
तिमीलाई खुसी लाग्यो यहाँ आएर?
छोरी are you happy? छोरी तिमी खुसी छौ?
यो कसको घर हो छोरी?
कसको घर हो यो बाबा?
कसको घर हो अङ्कल आन्टीलाई भनिदेऊ न।
यो कसको घर हो छोरी?
कसको घर हो यो?
कसको घर हो भने भन्दिने ड्याडीले भन्नु। तिमी छि नखाऊ, के खाएको त्यो? नखाऊ, यहाँ ल्याऊ छो, नखाऊ भनेको। हेर्नु त यहाँ यस्तो यो खाएको हेर्नु त माइसाले। ए अङ्कल आन्टीले छ्या माइसा ब्याट गरेर ल्याऊ छिटो। हेर भागी, त्यता नजाऊ।
पुरै ढाँगाको दाउ जत्रो होइन, खसी काट्ने यत्रो। तर आज चाहिँ हाम्रो यहाँ फेरि हैँसा पनि भेटिएन, आँसी अथवा हँसिया पनि भेटिएन, अनि चक्कु पनि भेटिएन। अनि लास्टमा चाहिँ हामीले काम लगायौँ यति राम्रो चपिङ बोर्ड। यो अस्ति हाम्रो अगाडि वन विभागले रुख काट्दाखेरि ठ्याक्क त्यो फालेको थियो एउटा टुरको, लिएर आएको थियो।
फालेको थियो,
कस्तो राम्रो चपिङ छ क्या, ठ्याक्क नेचुरल। अनि नानी म काट्छु, कति सजिलो भइरह यहाँ, ल्याम ल्याम।
म काट्दिउँ। खोइ खोइ
तपाईँ पाद्नु न।
ल यसरी हान्छु नि त म, यसरी हान्छु म।
ल ल काट्नु ल, तपाईँलाई काट्न मन छ भने काट्नु ल। होइन नि, त्यसरी हान्न पाइन्न। This is करेला।
ल यसरी
अहिले प्रहरीले लान्छ त्यत्रो के काटेर प्रहरी लदेन तरबारले, नचाहिने नचाहिने गर्ने
यसरी काट्ने भने यसरी।
हात काट्छ क्या ज्वाइँ,
ल पन्नु पन्नु यसरी पन्नु पन्नु।
हुन्न के। यहाँ मेरो आफ्नो भिडियो भगाइदिन्छ युट्युबले।
यहाँ तेरि तपाईँ यहाँ चुप लाग्नु। यसरी
हात काट्ला। त्यो ठुलो भयो क्या ज्वाइँ,
आमामा डरै मर्छ,
ठुलो भयो।
यसरी भने
के गरे होला।
त्यो तपाईँको बल मात्रै खेर जान्छ,
पाद्नु के तपाईँ काम छैन,
ल
बल मात्रै खेर जान्छ कि ज्वाइँ।
जानु सुत्दै पाद्दै गर्नु पदुरे चाहिँ।
आज त मैले ज्वाइँले पात्ने बित्तिकै रेकर्ड गर्ने भने
ए लक्ष्मी पाद्ने बित्तिकै रेकर्ड गर्ने रे आज।
रेकर्ड गर्ने।
ल मैले चाहिँ यसो मिलाएर कि कस्तो चाहिँ पात, किनकि तपाईँको धेरै पातको चर्चा छ क्या बजारमा। मैले तपाईँको पात सुने छैन कि फेरि अहिलेसम्म साँच्ची।
माटो होइन बालु।
जिम्मेवारको कुरो चाहिँ कहिले पनि गर्नु हुँदैन।
कस्तो जिम्मेवार मैले बुझिनँ कि अलि, के जिम्मेवार भने?
मैले भन्ला जिम्मेवार भनेको
कालु, are you fine? Okay.
आफ्नो परिवारको जिम्मेवार हुन्छ नि। तपाईँको जिम्मेवार बुढो, बुढोको जिम्मेवार बुढी।
मैले के भनेर फेरि कहाँबाट आयो कुरा लक्ष्मीको भनेर कान थापेँ है मैले।
ल ल ल
ए तरकारी पकाउँदै
अनि
ल ल ल,
जिम्मेवारी कुरो आयो
मैले के गरेँ
तरकारी यहाँ आलु हालियो पहिला।
ज्वाइँको।
ल
के के पाक्दैछ हाम्रो तरकारीमा?
तरकारीमा आज पहिला पाक्दैछ हाम्रो आलु र तिते करेला, मेरो फेभरेट, ज्वाइँको फेभरेट, अनि त्यसपछि हिमेश सरको फेभरेट।
साग पाकेन।
लक्ष्मीलाई त जे दिए नि खान्छ, त्यसलाई ऊ वास्तै छैन। तामा र गुन्द्रुक चाहिँ दिनु भएन त्यसलाई, होइन है? गुन्द्रुक र
मलाई
मन पर्दैन हो?
तामा चाहिँ मुख खुम्चाइहाल्छ, मन पर्दैन त्यसलाई।
अनि मलाई मन पर्दैन,
मलाई फेरि तामा र गुन्द्रुक लास्ट मनपर्छ।
मलाई मन पर्दैन।
मस्त मनपर्छ मलाई त।
म त हामी त त्यो तामा ल्यायो भने तामा त त्यो म मासु खा जस्तै मोटो मोटो तामा पनि चप्पाइ चप्पाइ बरु फालिदिने हो, बाक्लो छ भने रस चाहिँ निल्ने।
मैले हालेको छु। त्यो तामा खाने बानी फेरि मैले लायो दाइलाई। पहिला तामा भने के हो भनेर सोध्थेँ कसम, हो कि होइन भन्नु त?
के हो भनेर सोध्थिनँ, तामा चाहिँ मन पर्दैन भन्थे।
मन पर्दैन होइन, तामै पाउँदैन तराईमा हो कि के भन्नुहुन्थ्यो त्यस्तै।
तामा त तराईमै त पाउँछ त,
पहाडमा को मिठो हुन्छ तर है तामा। एनिवेज यो पाक्दैछ पहिला आलु र तिते करेला फ्राई, त्यसपछि म साग फ्राई गर्छु। मेरो फेभरेट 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 साग,
त्यही पनि किर्तिपुर लोकल साग।
यति मिठो साग है, काँचो खाँदा नि त्यसलाई चाहिँ त्यो मोल्ने हो भने यति मिठो हुन्छ त्यो साग। म त लिएर जान्छु उता पनि।
ल ल, छोराछोरीको यहाँ खेल्दैछन् दुईजना।
मेरो छोरी हेर्नु नि त्यहाँ कति खेल्दैछ दाइसँग।
ल खानु बाबा।
छोरी are you happy?
ल हेर्नु त कति मजाले पाक्यो। हाल्छु ल साथीहरू, भाँडामा हाल्छु। हस् ज्वाइँ पानी आछ भने खाँदै गर्नु मुखमा। दिदीले पकाएको, सासु दिदीले पकाएको।
अनि कस्तो मिठो मिठो भइरह, अनि मिठो स्वाद श्वास त्यो कस्तो मिठो बास्ना आइरह क्या।
तपाईँको सासु हो म, खाने हो भने के, त्यही भएर अहिले
अनि मेरो अनि दिदी होइन तपाईँ
खाने हो भन्छु, दिदी होइन तपाईँ। अहिले के भात अहिले खानु होला यो भनेको तरकारी।
कस्तो कुरो अनि खानु पऱ्यो नि त अनि।
ल ल खानु होला ल। थर्का हो कि खान्छु भने हो, गाह्रो छ मेरो जिन्दगी।
ल
अघि तेल धेरै भएको साथीहरू,
यहाँ फर्काउँछु,
सागलाई हुन्छ भनेर राखेको निकालेर।
यहाँ फर्काउँछु म। के भयो के भयो सानो?
लौ न के भयो चिच्याउनु लाग्यो त्यता।
डालामा मैले के
छोरी अब भात खाने हस्, भात खाने हस् छोरी।
के भन्यो?
छोरी
उताको दाउरा माथि हाल्न।
निनी आयो कि अब उसलाई पनि नलगाओस् त।
ल अब छोरा र छोरीलाई दुईटालाई हालिदिउँ पहिला। आनन्द चिच्चा हट, यिनीहरूको यहाँ कौडा हट भइसक्यो।
यिनीहरूले खायो आनन्द हुन्छ।
के अरे आयन, आयन आफै खान्छ कि मम्मीले खुवाउनु पर्छ?
लक्ष्मी आयो,
मम्मी खुवाउने सक्दैन।
आफै खान सक्दैन? ओके ल
सक्दैन।
थालले लक्ष्मी
ल अर्को थाल ल्याऊ।
ल सानी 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 सानी।
ल आऊ भात खान आऊ। ल त्यहाँ बसेर खाने हो? ल त्यहीँ बस्छ, मम्मीले त्यहीँ ल्याउँछ। ल
डढ्यो कि क्या हो?
अनि यो खस्यो।
खस्यो बाबा, खस्यो,
साग कीर्तिपुरको लोकल।
धेरै खस्यो, धेरै खस्यो रे बाबा साग। मेरो छोरीले भनेको ल
अनि किन खसाएको त अनि मम्मीले? नखसाउ मम्मी,
धेरै खस्यो अरे।
नखसाउ मम्मी भने छोरी।
खानेकुरा फाल्न हुँदैन है छोरी।
उसलाई फालेको नि भन्नु, दिउँसो उसले चाउचाउ हाल्दा एक दुईवटा खसाएको थियो। नुडल्स किन पखेको फुपू, नुडल्स किन पखेको, नुडल्स किन पखेको भन्दै थियो।
धेरै पोखियो रे अहिले पनि मलाई हेर्नु ले त।
ल जोइ खाऊँ न त थोरै
खानु न, खाना थोरै खानु
खानु, थोरै अनि सुत्नु।
म थोरै
होइन कि सोध्छ र सुत्दैन नि त मान्छे।
मैले ककस बुढो
त्यहाँ त एन्जाइटी बढ्यो।
ल अब खाना खाने बेला पनि भयो। भात दाल छैन तर दाल अलिकति कम, तर हामीले चाहिँ विशेष तरकारीसँग फोकस।
दाइलाई त तरकारी फोकस, तरकारी टन्नै छ।
ल बस बस,
लक्ष्मीले खाइसक्यो।
ल राख्दै मलाई यहाँ, यहाँ राख्दैन।
मलाई ल तपाईँलाई यहाँ यता बाबा तरकारी खाने भएछ, दाल चाहिँ कमी छ।
यो मेरो भाग साग भात एन्ड तरकारी।
अर्ग्यानिक सबै कुरा, अर्ग्यानिक अर्ग्यानिक। आमामा डल्लै आयो सिँगै। यति खान्छु म पनि, धेरै खान्न।
धेरै खान्न रे, यत्रो तिनवटा पहाड छ, एउटा माछापुच्छ्रे, एउटा कञ्चनजङ्घा, एउटा गणेश हिमाल, तिनवटा हिमाल यहीँ छ। ल देखा त यता अलि यता हो यस्तो ल हेर्नु त, अझ भात कम खान्छु रे।
त्यस्तो होइन।
ल यत्रो छ भनेकै रास
अब खानु परेन त बुढो यार, कस्तो कुरा गर्नुहुन्छ।
होइन बनाएको, मतलब यति खान्छु भन्दाखेरि अलि धेरै खान्छु भनेको भए म केही भन्दिनँ। यति खान्छु भन्दा यति भन्दा थोरै होला जस्तो लाग्यो क्या।
होइन यति होइन,
अनि भागमा चाहिँ फेरि यत्रो पहाड छ तिनवटा।
तरकारी पनि धेरै खान्छु फेरि म त साथीहरू। हातैले हालेँ, हात सफा भर्खर धोएको। ल अब चाहिँ कसरी खाने भन्दाखेरि आज
आऊ ल लक्ष्मी ल
लक्ष्मीले खाइसके।
हो,
लक्ष्मीले खायो, दाल छैन, कालुलाई थोरै छ, सुक्खा खाने हो आज।
यसले पनि नखाने होला, केही छैन, दाल र भात त के खाने होला,
दुध तताउन भित्र ऊ छैन, खुर्सानी खोज्या म चाहिँ।
त्यही छ।
खानु बाबा खानु चाहिँ
ल अब सुत्ने तयारी पुरा मिलाउनु पर्ने छ, यहाँ केही छैन।
ए सुत्ने तयारी हुँदैछ। दाल छ यहाँ, अब किन एकचोटि कुचो लाउनु पर्ने, यो बाहिर फाल्नलाई। त्यस्तै हो अब, सकस अलिअलि दुःख कष्ट गर्नु पर्छ।
चार्जर छैन।
अब बिस्तारै लाउँदैछौँ है।
बिहानको रातो घाम आइसक्यो साथीहरू है पाखोमा। अनि मैले यता लक्ष्मी र मैले आगो बालिसक्यौँ, दुध पनि तताइसक्यौँ। काली यहाँ उठेर बाहिर आइसके। टोलीहरू के गरिरहेका छन् भित्र? गुड मर्निङ टोली।
Good morning, good morning, good morning भनिदेऊ।
ल good Morning छोरी, गुड मर्निङ।
Good morning. Good morning. आमै मेरो बाबु त सुतेछन्, कति खोकी लागेको राति।
निन्द्रै लागेन, खुट्टै पसन्द नभएपछि के निन्द्रा लाग्नु। यता गऱ्यो भने यो उच्च रहेछ, फेरि खुट्टा दुख्ने।
त्यही भएर बिचमा छोरीलाई छोटो पर्छ भने त्यहाँ हाल्यो नि त त्यो।
ल good morning।
Good morning guys, हिजो बेलुका कन्टिन्यू देखाउनु पाइएन है, यस्तै दुःख सुख यसरी सुत्यो, खुट्टा खुट्टामा के के हालेर तेर्सो परेर। अनि त्यसपछि ज्वाइँले आज पार्नु भएन, मैले सुनिनँ, ज्वाइँको सट्टा मैले चाहिँ पारेँ जस्तो लाग्यो आज।
हो तपाईँले हो कि दाइले हो?
अनि एकचोटि
मैले बिहान त
बिहान त म अर्को कुरा सुन्नु न, राति ज्वाइँ उठ्नु भयो, किन हिँड्या हो, घरि बाहिर हिँडेछ, घरि पानी खान्छ, घरि के खोज्या हो। अनि एकचोटि त यसरी बस्यो क्या, यसरी
होइन ऊ ग्यास्ट्रिकको औषधि उ गरेर क्या
यसरी बसेर अनि यसरी तर्सेमा अब अब भनेर उठेको त यी ज्वाइँ पो रहेछन्।
भात खानलाई उठाएर भात खाएर राति
के गरी भयो, मुख छोपेर भूत जस्तो ऊ त्यहाँनिर।
भात खानु भयो?
अनि मोबाइल चलाउँदै बसिरहेको थिएँ, हो कि नै?
भात खाएँ अनि ग्यास्ट्रिक।
निन्द्रा लागेन होला नि त।
ल गाइज, यति भन्दै सबैजनालाई bye bye. Do not forget to subscribe my YouTube channel. Subscribe गरेर भिडियो सेयर गरेर माया गरिदिनु होला भन्दै सबैजनालाई लभ you.